जय मसीह। आज 21 नोभेम्बर 2024, तदनुसार 6 मक्सिर 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हाम्रो मध्यस्थकर्ता। आज हामी परमेश्वरको वचन भजन 34 को 17 देखि 22 सम्म पाठ गर्नेछौँ। जब धार्मिक जनहरूले पुकार गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमप्रभुले त्यसका सबै हाडहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। खराबीले दुष्टलाई नष्ट पार्दछ र धार्मिक जनका विरोधीहरू जति दोषी ठहरिनेछन्। परमप्रभुले आफ्ना दासहरूका जीवन उद्धार गरिदिनुहुन्छ, उहाँमा शरण लिने कोही पनि दोषी ठहरिने छैन। आमेन। रोमी 8:26 लेखिका यहाँ जोड दिनुहुन्छ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म बच्चै थिएँ, मेरो घर परिवारको वातावरण हिंसाले भरिएको थियो। मैले आफूलाई पूर्ण रूपमा तुच्छ भएको महसुस गर्थेँ। म केवल 7 वा 8 वर्षको हुँदादेखि नै म निराश थिएँ र आत्महत्याको सोच नजिकै पुगेकी थिएँ। किशोर अवस्थामा प्रवेश गरेपछि पनि मेरो बाल्यकालले मलाई सताइरह्यो र म बाँच्न लायक छैन कि भन्ने सोचहरू निरन्तर आइरहे। त्यसपछि मैले येशूको बारेमा थाहा पाएँ, जसले आफ्नै सहकर्मीहरूको हातबाट धेरै पीडा भोग्नुभएको थियो र क्रुसमा चढ्नुभएको थियो। उहाँले भोग्नुभएको ठूलो अन्याय देखेर म अचम्मित भएँ। मैले गम्भीरतापूर्वक मेरा समस्याहरू हटाइदिन आग्रह गर्दै येशूलाई प्रार्थना गरेँ, तर येशू ख्रीष्टले मलाई बरु मेरो आक्रमणकारीहरूलाई क्षमा गर्न सिकाउनुभयो। अन्तत मैले बुझेँ कि उनीहरूले मलाई यसरी नै व्यवहार गरे किनभने उनीहरूले मलाई त्यस्तो कुरा दिन सक्दैनथे जुन उनीहरूसँग थिएन। मेरो आमा बुवाले मलाई परित्याग गरे तापनि प्रभुले मलाई प्रेमपूर्वक खुला हातले स्वागत गर्नुभयो। मैले सिकेँ कि मैले मानिसहरूलाई परिवर्तन गर्न सक्दिनँ, तर पवित्र आत्माले सो काम गर्न सक्नुहुन्छ। मेरो मध्यस्थकर्ता पवित्र आत्माले मलाई नयाँ भविष्यप्रति प्रतिबद्ध हुन र ख्रीष्टमा नयाँ जीवन रोज्न सक्ने विश्वास जगाउनुभयो। परमेश्वरको महिमा भएको होस्। आमेन। आजको विचार, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। प्रार्थना। दयालु महान परमेश्वर, हामीले भन्नुभन्दा पहिले नै तपाईँले हाम्रा आवश्यकताहरू जान्नुभएको छ। हामीले आफैलाई तपाईँको प्रतिरूपमा सिर्जना गरिएका प्रिय सन्तानको रूपमा स्वीकार गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मारिया इसाबेल क्युबा। आजको प्रार्थनाको विषय अभावमा भएका जवान मानिसहरूको निम्ति।